ल हाम्रो जोरबारदेखि हाम्रो बुद्धि सर आइपुग्नु भएको छ भर्खरै, बसले यहाँनिर ड्रप गरिदिएको छ। तपाईँ यहाँ चाहिँ बस पार्कमै तपाईँलाई ल्याइदियो होइन त गाडीले?
यो खासमा पारी झार्दो रहेछ कि कहिलेको चाहिँ यहाँ पनि झार्दो रहेछ नि त।
हो,
अनि यहाँबाट चट्ट छिरेर यहाँनिर यो ट्रलीहरू छ,
यहाँ ट्रलीहरू छ, यहाँनिर झार्छ बसले। त्यो सर यहाँ झरेर भित्र छिर्नुपर्छ, यहाँनिर ट्रली लिएर ब्याग स्याग हालिसक्नु भएको छ।
खासमा पारी नै झार्दो रहेछ क्या।
तर गाडीले वास्तवमा पाल्नोतिर उतातिर रोडमा झारिदिनु पर्ने हो, तर उहाँ सरलाई बस पार्कभित्रै यहाँनिर ल्याएर झारिदिएपछि उहाँ चाहिँ अब कता चढ्ने कता झर्ने भन्ने कुरो उहाँलाई पनि कन्फ्युज भयो। अनि मैले पनि उहाँलाई रिसिभ गर्नलाई म पालतिर वेट गरेर आएको थिएँ, किनकि मलाई जहाँसम्म लाग्थ्यो बसले त्यहीँ ड्रप गरिदिन्छ, त्यहीँबाट अनि भित्र माथि चढ्ने भन्ने कुरो थियो। तर उहाँलाई यहाँनिर ल्याइदिएको रहेछ, त्यसकारण उहाँलाई मैले यहाँ रिसिभ गरेँ। अब खासमा चाहिँ झर्ने पारी हो हजुर, खासमा बसले त्यहाँ अनि त्यहाँ माथि हो लेभल 5 होइन, 1 देखि 5 सम्म लेभल त्यहाँ हो एयरपोर्टको चाहिँ।
खास झर्ने चाहिँ त्यहाँ रहेछ होइन त, बसले सधैँ त्यहाँ झार्छ, माथिको छत देखाउनु मुनि झार्दो रहेछ क्या। तर आज चाहिँ यता कहिलेको
तर यहाँ वालतिर ट्याक्कै बस पार्क यहाँ छ। तपाईँहरू जोरबारू पेनाङबाट बसमा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यहाँनिर ल्याएर झारिदिन्छ।
कहिले यता कहिले
यहाँनिर झारे अथवा त्यहाँनिर झार्यो, त्यहाँनिर झार्यो भने तपाईँ सिधै माथि जाने हो, भित्र छिर्ने माथि जाने। यहाँ झारिदियो भने तपाईँ यहाँबाट सिधै पालतिर टप्नुहोस्, नभए तपाईँलाई 1 लेभल जानु छैन भने चाहिँ यहाँबाट सिधै माथि लिफ्ट चढ्नुहोस् मथाउनु तल, त्यहाँबाट सिधै यो भनेको 2 तलामा जाने यहाँनिर बाटो यो चाहिँ माथि है। तपाईँ ठ्याक्कै 2 तला लेभलमा पुग्नुहुन्छ, त्यहाँदेखि बल्ल लिफ्ट चढ्दा नि हुन्छ है त। ल हाम्रो सर यहाँ झरिसक्नु भएको छ।
ल पारी जाउँ। अनि पारी
ल पारीबाट हामी चाहिँ ट्याक्क तपाईँहरूलाई सिकाइदिन्छौँ, झर्न मिल्छ नै, पक्नुहोस् है, आउनु। अब हामी चाहिँ पारी जुन एयरपोर्ट जाने बाटोमा जाँदैछौँ है त। त्यहाँ ट्याक्क ल यो ओ त्यहाँनिरको
पानी देखाउँ, जहाँ झरे पनि त्यो पानीको सिधा पछाडि चाहिँ अगाडि पानी पछाडि चाहिँ हो क्या।
बसले यता वालतिर झार्न सक्छ, यता बस पार्कतिर होइन, यतातिर झार्न सक्छ।
त्यो पानी यहाँ झरे पनि त्यहाँ झरे पनि पानी छ यहाँनिर बिचमा, त्यो पानी झर्ने अगाडि भयो, त्यसको सिधा पछाडि चाहिँ बस्नु पर्छ, जान पर्ने
हजुर हजुर, पछाडितिर यता एयरपोर्ट यता भयो, एयरपोर्ट यता भयो है त। तपाईँहरूलाई एयरपोर्ट यहाँनिर छ, त्यसकारण तपाईँहरू यहाँबाट रोड क्रस गर्दा तपाईँहरूलाई झ्याउ हुनु पनि सक्छ होइन, यहाँ झरिसकेपछि। त्यो भएको कारणले त्यहाँबाट तपाईँहरू माथि सिधै गएर त्यहाँबाट 2 तलाबाट यहाँबाट यसो यहाँबाट जान सक्नुहुन्छ है। तर हाम्रो सर यहाँबाट जाऊँ भन्ने कुरो भयो र यहाँबाट जाँदै हुनुहुन्छ। यहाँबाट रोडको लेभल ट्रली अलि उठाउन गाह्रो हुनेछ ट्रलीमा आउँदै हुनुहुन्छ भने, त्यसकारण तपाईँहरू ट्रलीबाट सामान हालेर यता हाल्न चाहिँ अलिकति गाह्रो छ। ट्रली हामीले ट्रली नल्याएको भए हुन्थ्यो है सर, लगेज मात्रै उठाएर ल्यायो भने चाहिँ ट्रली गाह्रो बनाइदियो। अब के गर्नु त, ट्रलीसँग उठाउने माथि।
ट्रली यहाँ भएन।
ल हामीलाई एकछिन ट्रली उठाउनु पर्ने भयो, त्यसकारण हामीले भिडियो एकछिन
यो ठ्याक्कै पानी त्यहाँ त्यो पानीको सिधा यो पानीको भित्ता हो यो होइन, यसको सिधा पछाडि चाहिँ यहाँदेखि हो कि छिर्ने
यहाँनिर चाहिँ पछाडितिर यहाँ माथि सर यहाँनिर तपाईँहरू जोरबारू पेनाङबाट जो पनि बसमा आउनुहुन्छ जुनसुकै साथीहरू पनि त्यहाँ पालतिर झारिन्छ तपाईँहरूलाई बसले, त्यहाँबाट भित्र इन्ट्री हुन्छ, त्यहाँ झारिदिन्छ। त्यसपछि तपाईँहरू त्यहाँबाट सिधै माथि गएर यो चाहिँ सेकेन्ड तला, सेकेन्ड तलाबाट सिधै एयरपोर्टभित्र छिर्न सक्नुहुन्छ। नभए तपाईँ यहाँ मुनिबाट आएर यहाँबाट यसरी यहाँ 1 तलाबाट माथि जान सक्नुहुन्छ है। गाडी हेर्नुहोस् यसरी तपाईँहरूले यहाँबाट रोड क्रस गर्ने वे छ, बाटो छ, यहाँबाट तपाईँहरू टक्क रोड क्रस गरेर तपाईँहरू जान सक्नुहुन्छ। प्रायः मान्छेहरूलाई बसले यहाँनिर झारिन्छ, यिनीहरू सबलाई बसले गरेर यहाँनिर झारिदियो, त्यो कारण उनीहरू यहाँबाट जाँदैछन्। यस्तै गरी जाने हो, तर कहिलेकाहीँ मान्छेहरूलाई पालतिर राखिदिन्छ, त्यो भएको कारणले दुःख पाइन्छ। हाम्रो सरलाई पनि पालतिर राखिदिएको कारणले अहिले भर्खरै यहाँ मैले लिइसकेँ, रिसिभ गरिसकेँ उहाँ सरलाई। ल अब टक्क अब यहाँ आइसकेपछि हामी चाहिँ भित्र जान्छौँ। यहाँ ट्याक्क गेटहरू छन्, यो गेटबाट प्रत्येक गेटबाट तपाईँहरू भित्र छिर्नुपर्ने हुन्छ। टक्क आफ्नो लेभल 1 है, गेट नम्बर 1 2 3 4 परसम्म छ, तपाईँहरू जुनसुकै गेटबाट भित्र छिर्न सक्नुहुन्छ। ल हिँड्नु सर, जाउँ। अब हामी भित्र इन्ट्री हुनुपर्छ, त्यसपछि हामी चाहिँ लिफ्टमा चढेर सिधै लेभल 5मा डिपार्चरमा जानुपर्छ। तपाईँहरू यतातिर आउनुभयो भने अल्मलिने काम नगर्नु, सिधै अगाडि जानुहोस्। उतातिर लिफ्टहरू छ, यतातिर यहाँनिर लिफ्ट छ माथि जानलाई। यहाँ भित्र छिरिसकेपछि तपाईँहरू सिधै लिफ्टमा चढ्ने अनि सिधै माथि लेभल 5मा जाने है त। तपाईँहरूसँग ब्याग धेरै छैन होइन, गाह्रो छैन भने तपाईँहरू यस्तो खालको एस्कालेटर योबाट चढ्न सक्नुहुन्छ, माथि जान सक्नुहुन्छ।
माथि, नत्र भने यहाँ लिफ्ट छ, यो लिफ्टबाट तपाईँहरू माथि जान सक्नुहुन्छ है। टक्क यहाँ आउनुहोस्, यहाँ ट्याक्क लिफ्टलाई हेर्नुहोस्, अनि यो लिफ्ट ट्याक्क दबाउनुहोस्, अनि हजुर मजासँग लेभल 5 यहाँनिर पनि लेखिदिएको छ, यस्तो साइनबोर्डहरू छ, लेभल 5 डिपार्चर, यो त्यहाँ माथि लेख्दैछ डिपार्चर हल होइन। तपाईँहरू अन्त कहीँ जानु परेन, ठ्याक्कै लेभल 5 डिपार्चर हलमा जानु पऱ्यो होइन सर? त्यति गाह्रो छैन नि तपाईँलाई?
सजिलो त सजिलै हो नि, पारी झाऱ्यो भने त अलिकति गाह्रो पनि रहेछ, तर चट्ट बाहिर निस्केर आयो भने चाहिँ सिधा पारी के।
सजिलै छ, बुझ। हजुर सिधा पारी। हजुर
मेन हेर्ने भनेको त्यो पानीको त्यो हेऱ्यो भने ट्याक्क आइदो रहेछ।
हजुर
अनि सिधा छिर्ने बित्तिकै यस्तो माथि जाने छ एउटा त्यो त्यसको ठ्याक्कै अगाडि एक स्टेप अगाडि
हजुर हजुर ठ्याक्कै यहाँ आइसकेपछि यस्तो लिफ्टहरू यहाँनिर छ, अलि अगाडि छ, उतातिर पनि छ।
त्यो यिनीहरू त्यो तिनवटा छन्।
अब तपाईँहरूलाई मैले देखाइसकेँ उहाँको भिडियो, र अब तपाईँहरू त्यहाँबाट यहाँ आउनुभयो अथवा यहाँनिर गाडीले ड्रप गरिदियो भने तपाईँहरू सट्ट भित्र छिर्नुहोस्, भित्र छिरेर अनि लिफ्ट हेर्नुहोस्, लिफ्टमा चढ्नुहोस्, ठ्याक्कै लेभल 5मा पुग्न सक्नुहुन्छ। त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरू यहाँ अल्मलाउनु भएन, यतातिर कुद्नु भएन, उतातिर कुद्नु भएन, यहाँ ठाउँमा कुद्नुभयो भने मान्छेहरूले तपाईँलाई लुट्न सक्छ, मान्छेले तपाईँलाई लुटपाट गर्न सक्छ, कसैले त्यस्तो खालको गर्न सक्छ व्यवहार। त्यसकारण तपाईँहरू यहाँ आएर टक्क एकदमै आफ्नो गन्तव्यतिर सुई सुई जानु पऱ्यो। त्यस्तो गर्दा कसैले पनि तपाईँहरू यहाँ लुट्दैन। तपाईँहरू यस्तै अल्मलिनु भयो, यता त्यो कुना कुद्ने यो कुना कुद्ने गरेर लाग्नु भने तपाईँलाई सिधै लुट्ने बेर लाउँदैनन्। त्यसकारण तपाईँ चाहिँ सिधा लिफ्ट चढ्ने, लेभल 5 कसरी लेभल 5मा ट्याक्क जाने। लेभल 5 दबाइसकेका छन् अलरेडी अरूले, हामीले दबाउनु परेन।
ल हामी चाहिँ अब माथि जाँदैछौँ पाँच लेभलमा होइन त।
त्यसकारण ल लेभल 5मा, हजुर लेभल 5मा सट्ट जानुपर्ने, त्यस्तो गाह्रो केही छैन। लेभल 5मा गएर हामी चाहिँ उनीहरू उताबाट जान्छौँ, डिपार्चर हल लेभल 5मा जाने हामी चाहिँ है। यहाँनिर लेखिदिएको छ, यो लिफ्टभित्र पनि लेखेको हुन्छ डिपार्चर हल।
प्रत्येकमा रोक्दो रहेछ, आफ्नो चाहिँ आफूले थाहा पाउनु पऱ्यो, कतिमा झर्ने जाने हो थाहा पाउनु पऱ्यो।
आफू चाहिँ झर्नु भएन, आफू चाहिँ हजुर लास्ट स्टेप हाम्रो चाहिँ 5 लेभल 5 डिपार्चर हलमा ट्याक्क त्यहाँ माथि लेखिदिएको छ, 3मा आइसक्यो, त्यहाँनिर देखाइदिन्छ 3।
3मा आइयो,
हामी चाहिँ 5मा जाने। ब्याग छैन भने तपाईँहरू त्यस एस्कालेटरबाट पनि चढ्न सक्नुभयो, त्यो चाहिँ चैन गेट त्यो लिफ्टबाट,
ब्याग नभए अनि घुम्दै हिँड्छु भन्ने भयो भने मात्रै हो, त्यो नत्र सामान त हामी छुट्टी जाने फिनिस जाने मान्छेहरूले त यसरी लिफ्टबाट गजब हो।
लिफ्ट हजुर लिफ्टबाटै चढ्दा सजिलो।
यो राम्रो
सर्लक्क लेभल 5मा गयो भने लेभल 4मा आयो यो चाहिँ, यहाँ पनि तपाईँ झर्नु परेन। यो चाहिँ एयरलाइन्सको अफिसहरू मात्रै हो यहाँ लेभल 4मा। अब हामी चाहिँ अब लेभल 5मा एक स्टेप बाँकी छ, लेभल 5मा जाँदैछौँ हामी। लेभल 5मा गइपुगेपछि बल्ल हाम्रो डिपार्चर हल आइपुग्यो। हेर्नुहोस् ल, हामी लेभल 5मा आइपुगेका छौँ यति बेला चाहिँ हामी 5मा मात्रै हो।
लिफ्ट पनि 5मा मात्रै रहेछ नि,
एकबाट चढ्नु भने तपाईँ सिधै 5मा आउने बस, आउँदै उतै निक्ल्यो खोइ गर्नुहोस् है।
उतै झर्ने
ल जाउँ, ल कुनै गाह्रो छैन। तपाईँहरू मजाले आफ्नो अलिकता फोकस चाहिँ गर्नु पऱ्यो, म कहाँ छु र कहाँ जाँदैछु भन्ने फोकस गर्नुहोस्, त्यसरी मजाले आउन सकिन्छ।
आइयो,
ल यहाँ कुनै लेभल 5मा आउनुलाई के गाह्रो छ त सर?
गाह्रो छैन नि, याद चाहिँ गर्नु पऱ्यो कि कता कता के के भन्ने।
गाह्रो छैन, अलिकता याद चाहिँ गर्नु पऱ्यो कहाँनिर झरेछु म, कहाँनिर छु, कति लेभलमा छु।
जस्तै अब 5मा आइपुग्यो भन्ने यो माथि हेरेर पनि थाहा पाउन सकिन्छ एरियाहरू होइन
हजुर ल 5मा हो, यहाँ 5 लेभल यहीँ हो, टक्क लेभल लेखिदिएको छ। यो लिफ्टको साइडमा पनि ए आरएस लेभल 5 लेखिदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
लेखिदिएको छ।
टक्क लगाएर सबै सहज छ, त्यस्तो गाह्रो केही छैन। तपाईँहरू यहाँ आएर मजासँग आफ्नो बोर्डिङ पास लिने अब यहीँ लेभल 5बाट, अनि टक्क लगाएर तपाईँहरू अब हामी चाहिँ बोर्डिङ पासतिर जाउँ, धेरै ढिला नगरिकन होइन। त्यसपछि त्यो काम भ्याइसकेपछि अनि हामी चाहिँ बसौँला एकछिन, यो काम भ्याइदिइहालौँ, किनकि ब्यागहरू उता लोड गर्दै गर्छ प्लेनमा होइन त। ब्यागलाई पहिला प्लेनमा लोड गर्न लाउनु पऱ्यो, त्यसपछि मान्छे चाहिँ त्यसपछि जाँदै गरौँला होइन त।
यसलाई पठाइदिइसकौँ हामी।
ल
सर अब धेरै पछि भेट भयो हाम्रो, धेरै पछि भन्दा पनि पहिलोचोटि नै हो हुन त,
ल ठिक छ, पहिलोचोटि भेट भयो हाम्रो चाहिँ चिनजान भनेकै अब टिकटक फेसबुक, टिकटक र फेसबुकबाट हामी चिनजान
तर चिनजान भइरहेको थियो। एकदम एकदम राम्रो सरको टिकटकमा अलि राम्रो धेरै छ, फेसबुकमा पनि आउनु होला होइन।
टक्क लाएर हामी उता अगाडि जाउँछौँ।
हामी सिधा जाउँ अगाडि,
मलेसियन एयरलाइन्स एचबाट छ
एस एयरलाइनबाट मेरो चाहिँ।
उहाँको चाहिँ हजुर
अनि तपाईँले यदि कन्फ्युज हुनुहुन्छ छुट्टीको दिन पऱ्यो भने सरलाई फोन गरेर सम्झिन सक्नुहुन्छ क्या।
हजुर छुट्टी छ,
ल फोन गरेर म जाँदैछु के छ मलाई सक्नुहुन्छ भने सहयोग गर्नुहोस् भन्यो भने उहाँको फुर्सद चाहिँ हुनु पऱ्यो।
हजुर फुर्सद हुनु पऱ्यो, छुट्टी छ भने
यदि छुट्टीको दिन भयो भने अब जस्तै आज मेरो पब्लिक होलिडे परेको छ 2 तारिक होइन, ट्याक्क 2 तारिकको दिन पब्लिक होलिडे परेपछि सरको पनि फुर्सद भयो ल भनेर ट्याक्क आइयो।
हजुर यताबाट हजुर ल त्यही हो, तपाईँहरू पनि यसै गरी आउनुहोस्, यसरी जानुहोस् सहजै तरिकाले।
ठिक छ, एकदम ठिक छ। ल हेर्नुहोस् यता अब हाम्रो फ्यान भेटी जानुभयो।
फेनै फेनै सबै छैन, सबै ठिक्क छ उहाँको, बढी छैन।
यो त मिलाइदियो, एडजस्ट गरिदियो सामान।
ल सबैजनालाई